पुचुरु नसुध्रिने कस्तो भयो जात्रा। आफू भने प्रगतिको पाइला अघि चाल्यो, भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। मलाई भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य। सपना देख्न छोडिन्न हो चन्द्रमालाई छुने, कमिसन र घुसखोरीको काम पहिले हुने। तितो तितो सधैँ तितो जिन्दगीको भाषा, दुनियाँले हेला गरो के गर्दैछु पासा। सधैँ टक्कर मैलाई ठक्कर, कहिले आउने होला बरै मेरो अक्कल, कहिले आउने होला बरै मेरो अक्कल। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य।
ओहो, घाम लागिसकेछ। बहिनी, चिया बनेर?
कहाँ चिया बन्नु दाइ, हामी त चियै बनाउँदैनौँ। अब खाना पाकिरहेछ, एकछिनपछि खाना खाउँला है।
ए हुन्छ, ठिकै छ नि त, अब एकछिनपछि खाउँला नि त, खाना केही छैन। ल बहिनी, मैले आज जानुपर्छ।
ल किन नि दाइ, यत्रो वर्षपछि घर आउनुभएको छ, 2-4 दिन बस्नु न, फेरि बाबालाई नभेटी जानुहुन्छ त।
2 दिनको छुट्टी लिएर आएको थिएँ बहिनी मैले, यत्रो दिन भइसक्यो बाबा आउनु भएन, अब चाहिँ मैले जानुपर्छ बहिनी।
बाबाले आज आउँछु भन्दै हुनुहुन्थ्यो, अब एकछिनमा पुगिहाल्नुहुन्छ होला। मैले खाना पनि पकाएकी छु, आइहाल्नुहुन्छ होला।
छोरी, ए बाबु पनि आएछ। कहिले आइस त बाबु?
म अस्ति आएको बाबा, ढोक गरेँ।
भाग्य
ए बाबाको आयु त लामै रहेछ, कुरा गर्दा गर्दै पुगिहाल्नुभयो।
चटक्कै माया मारेछ त बाबु। कहिले काहीँ यसो घरतिर आउने गरेको भए हुन्थ्यो नि।
माया त कहाँ मार्न सकिन्छ र आफ्नो घर र गाउँको, भनेको बेला छुट्टी पाउँदैन।
अनि बाबा हजुर नबनी कहाँ जानुभयो त्यो? यहाँ मलाई घरमा एक्लै देखेर म माथि कस्तो घटना घट्यो, धन्न समयमा दाइ आइपुग्नु भयो।
त्यस्तै काम परेर म बजार गएको थिएँ, खबर गर्न पाएन। ती ढङ्गाहरूलाई कहाँ छोड्छु र म अब? यी काजीलाई पनि कहाँ छोड्छु र म? यस्तो गाउँको मुखिया भएर यस्तो काम गर्ने?
अब जे गर्छ कानुनले गर्छ, हामीले समाजमा बस्नुपर्छ, समाजको सम्बन्ध नबिगारौँ हामी।
ल ठिकै छ, लामो समयपछि घर फर्किस्, खुसी लाग्यो। ठिक छ छोरी, निकै भोक लागेको छ, राम्रो खाना पका त बा।
हुन्छ बाबा, खाना त पाकिसकेछ, अब पस्किन्छु एकछिनमा।
हुन्छ।
त विदेश जा भने पनि नमान्ने, यहीँ बसेर इलम गर भने पनि नमान्ने होइन। अब हुँदा हुँदा अर्काको छोरीबेटीहरूलाई पनि त आँखा लगाउन थालिस् होइन यही गाउँमा बसेर। तैँले मलाई यो गाउँमा मुख नदेखाउने बनाइस्, तैँले मलाई बनाइस्।
नानु न आमा भयो, अबदेखि गर्दैन।
तँलाई त मैले झन् तँलाई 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 तँलाई
ए नानु न, दुख्यो। आया, कहाँ गरेँ त मैले आमा बलात्कार?
अझ बढी कुरा गर्छस् त?
ए मङ्गललाई सोध्नु न गएर।
माथि हेर, माथि हेर, मेरो मलाई हेरेर कुरा गर, मलाई हेरेर कुरा गर, मलाई हेरेर कुरा गर। त कुरा गर्छस् होइन?
अनि मैले कहाँ गरेँ त बलात्कार?
कसले गर्यो तँलाई?
खोइ को दुईजना आएर मलाई पनि लग्यो, अनि मङ्गललाई पनि भनिरहेको थिएँ, मङ्गलले गएन।
त्यतिको बढ्ता बोल्छ, अझ बढ्ता बोल्छ, अझ बढ्ता बोल्छ, बढ्ता बोल्छ, अझ झुटो बोल्छस् होइन? झुट्टा बोल्छ अझ।
ए छोड्नु आमा,
मेरो मुखमा हेरेर कुरा गर, यता फर्केर कुरा गर, ल कुरा गर।
छोड्नु न, दुखिरहेछ।
के भन्न खोज्या?
मङ्गललाई सोध्नु न।
के सोध्ने मैले मङ्गललाई?
झुटो बोले होइन कि आमा? मङ्गले र म गइरहेको थिएँ, दुईजना केटाहरू कहाँदेखि आए थाहै भएन, म त गइहालेँ, मङ्गले घरतिर लाग्यो।
अझ झुटो बोल्छस् त?
अया छोड्नु न, झुटो बोले होइन कि आमा? नपत्याए मङ्गललाई सोध्नु न गएर।
साँच्चै त भन्दैछस् नि त।
ल ठिकै छ, अहिले म खोलिदिन्छु। आइन्दा मैले यस्तो गाउँमा यस्तो सुन्यो भनेपछि चाहिँ ठिक हुँदैन।
गर्दैन कि छिटो खोलिदिन्न, हात दुखेर कस्तो भइसक्यो।
गर्दैनस्, अब गरेपछि मैले जानेको छु नि तँलाई।
गर्दैन कि आमा, छिटो खोलिदिन्न भने।
होइन, बेला बेलामा यी काका पनि कहाँ चाहिँ मुन्टिन्छन् यार। उनको चालामाला चाहिँ अलि ठिक छैन है। घरमा बस्दा बस्दा पनि वाक्कै भइसक्यो, बोर लागेर। अब काकाको पारा त्यस्तै हो, काम उन्टे मुन्टे। बरु गाउँको चाहिँ हालखबर के होला, काण्ड परेको थियो, अब के छ अवस्था यसो हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो। गएर एकचोटि उजेलीलाई भेटेर आउँदा। उजेली, ए उजेली, उजेली, उजेली,
के हो, किन गराएको? अरे किन भाग्यो यो? यो पनि अस्तिकै ग्याङको हुनुपर्छ यो भाइ, किन भाग्यो त?
फेरि के आयो लागि?
के भयो यसलाई? ए मङ्गले, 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 ओइ मङ्गले, मङ्गले, ए उठ्न, ए के भयो तँलाई? मङ्गले, ओइ मङ्गले, मङ्गले,
होइन, म कहाँ छु?
कहाँ हुनु नि? काजीको केराबारीमा छस्, अनि यहाँ आएर चाहिँ कसरी ढलिस् नि त? है मङ्गले, कसरी ढलिस् भने यहाँ आएर? भन्न भन्, के भयो हो?
खै कुन चाहिँले प्याट्ट हिर्का जस्तो लाग्थ्यो, त्यसपछि
ए मङ्गले, ह्या कति ढलेको उठ्न। ए मङ्गले उठ्न भने, ह्या कति ढल्छ यार। मलाई लाग्छ यो काम पक्कै नि त्यो काजीको हो। तँलाई थाहा छ नि, त्यसले आफ्नो अगाडि हामीलाई देख्नै सक्दैन।
खै यार होइन होला काजीले त।
के होइन भन्छस्? पक्कै पनि काजीको हुनुपर्छ यो काम। त्यसलाई सिद्ध्याउने हो आज। हिँड जाउँ, उठ, यता यता। के गर्न खोजेको छ त्यसले? काजी, ओ काजी, होइन कहाँ गयो? हाम्रो कुरा त टेर्दै टेर्दैन। काजी, ओ काजी साहब,
ला केटाहरूले थाहा पाए जस्तो छ, मार्ने भए।
आउनु नि के हो?
हो काजी बा, बाहिर आउनु न। चिन्ता नगर्न, म छु त, तेरो साथी विदेश छ त।
होइन के भयो?
ओहो काजी बा नमस्ते। होइन हजुरले मङ्गोलीको टाउकोमा ढुङ्गाले किन हिर्काउनु भयो? हामीलाई क्षतिपूर्ति चाहियो, नत्र भने हामीलाई आजीवन पाल्नुहोस् यहाँ आफ्नै घरमा। यहाँ मङ्गोलीको दिमागले काम गर्न छोडिसकेछ, क्षतिपूर्ति दिनु पर्यो, नत्र यहीँ आजीवन पाल्नुहोस् न।
के भनिस् रे डाका? के प्रमाण छ मैले त्यो मङ्गलको टाउकोमा हानेको? क्षतिपूर्ति दिए पनि पाले पनि त्यो मङ्गललाई गर्ला नि, त भाते किन बोल्छस्? उसो पनि मैले हानेकै होइन।
हेर्नुहोस् काजी साहब, ठुल्ठुलो कुरा नगर्नुहोस्। के त हामीलाई क्षतिपूर्ति दिनुहोस् अनि आजीवन पाल्ने कागज बनाउनुहोस्, नत्र हामी पुलिस चौकीमा उजुरी गर्न जान्छौँ, बुझ्नुभयो?
के भनिस् रे? पुलिस केस गर्ने रे? पुलिस केस गर्ने रे? जा जा गर। डाकाहरूले साँच्चैको थाहा पायो होला नि त मैले हानेको भनेर।
उफ, कठै मेरो दुर्भाग्य, कस्तो कुलङ्कारलाई जन्म दिएछु नि, सुखले कहिल्यै खान नपाइने भयो। यसले त हैरानै पार्ने भयो, के गर्ने होला?
एक्लै एक्लै बोल्दै हुनुहुन्छ त काकी, के भयो?
के हुनु नि नानी, त्यही मेरो छोरो कुलङ्गारको कुरा गरिरहेको त हो।
हुन त हो नि है काकी, कहाँ कहाँका आवाराहरूसँग लागेर आफ्नै गाउँका चेलीबेटीहरूलाई जबरजस्ती गर्न खोजेको हेर न।
ए छोड नानी त्यो कुलङ्कारको कुरा, बरु भन न तिमी के कामले आएकी?
हेर्नु न काकी, आज घट्टो पिसाउने भनेको समय नै भएन भने। थोरै पिठो पैसो दिनु न काकी, भोलि म पिसाएर फिर्ता गरिदिन्छु।
ए हुन्छ नि नानी, एकछिन है त,
हस्
ल समय फिर्ता गरिदिनु नि है त।
हस्, जान्छु है काकी म।
हेर गाउँभरि कत्रो बेइज्जत गर्यो नि यो बजियाले, के गर्ने होला?
ए कति झुलेको कति झुलेको यो। ए मङ्गले
टाउको भन्किरह तँलाई के थाहा।
तन्किरहेछ तेरो टाउको।
होइन ए डाँगा हो, तिमीहरू त पुलिस केस गर्छु भन्थ्यौ त, अहिलेसम्म यी छौ त। काजी हो काजी।
बहिनी, बहिनी, यो थाल राख त, यो म यसो उता घुमेर आउँछु है।
हजुर। ल ल हुन्छ दाइ, भरे छिटो आउनु नि फेरि।
ल ल हुन्छ, ल हुन्छ। ए भाइहरू, भाइहरू रुक त, रुक रुक, कहाँ ला तिमीहरू, कहाँ गएको ला?
दाइ म सुध्रिसकेँ दाइ, अब हो कि दाइ? साँच्ची हो, म सुध्रिसकेँ के,
रुक न त, रुक, कुरा गरौँ न, कहाँ गइरहेको तिमीहरू?
सुध्रिसकेँ के दाइ म अब।
ए हो र, ल गुड है गुड।
हजुर। हुड त लगाएको छु त मैले।
अरे गुड भनेको भाइ हुड होइन, गुड भनेको मेरो भाइ।
ए गुड।
कस्तो तालको मान्छे रहेछ भाइ यार।
यस्तै हो दाइ, के गर्ने?
अनि कहाँ हो त भाइहरू?
होइन दाइ, यही खोलासम्म नुहाउँछु भनेर जान लागेको।
ए अनि मलाई पनि यसो घुमाउन फुर्सद भएपछि
हजुर। फुर्सद त त्यस्तै हो दाइ, अब खोलामा नुहाउन जाने भनेको। अब मेरो त त्यस्तै हो, मङ्गले छ त, मङ्गलेलाई लगेर जानु न। ए मङ्गले जा त।
कहाँ जाने भन्छ, मेरो पनि आज त्यस्तै छ यार, अलिक फुर्सद छैन। उता पारी गाउँ काकाको छोरा, मित छोरा थियो, उसले फेरि रमाइलो बन्नेपछि उत्पात मचाइदिन्छ क्या, त्यही भएर चाहिँ त्यहाँ अब कार्यक्रम छ केटाहरू भेट्ने, त्यही भएर म चाहिँ त्यहाँ जानुपर्छ हेर केटा हो। मेरो पनि अलिक फुर्सद हुँदैन दाइ, अब के गर्नु,
हे बढी नबोल।
मलाई लिएर जाउँ नि त सँगै यार।
मैले चाहिँ जानुपर्छ होला दाइ। त्यो बरु बुढीलाई भन्नु नि त,
ल दाइ म हिँडेँ है,
ह्या भाइ त्यसो नभन न यार, जाउँ न जाउँ, बरु यसो चिया पानी मिलाउला नि यार, जाउँ न जाउँ, मिलाउने हो नि यार, जाउँ।
मिलाउने नै हो त,
अब
आफ्नै शरीर त हो यार, जहिले नुहाउने नि भइहाल्यो होइन।
हुन त हो के अरे, अब मेरो पनि त्यति खासै अब नजाइ नहुने काम त होइन, ठिकै छ।
ह्या जाउँ न जाउँ जाउँ, चलो दाजुभाइ
ल जाउँ
जाउँ गङ्गाजी,
रमाइलो गरौँ, जाउँ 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 जाउँ।
त, चिया पानी मिलाउने भयो जाउँ। के छ, रमाइलो हुने भयो।
हो त यार, रमाइलो
आम्मामामा केटा हो, हेर त त्यहाँ किमु पाकेर कालो कालो भएको छ, खाइदिनु पर्छ है।
खाइदेऊ नि त खाइदेऊ यार, कति रातो छ यार, लटरम्मै पाकेको छ यार, वर्षको एकचोटि पाक्छ।
जाउँ जाउँ, चढौँ है। ल ल ल गइदिउँ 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 केटा हो, गइदिउँ गइदिउँ।
ल गइदिउँ है। म त चढ्न सक्दैन, देऊ है मलाई।
घट्ट पुग्यो दाइ, घट्ट भनेको यही हो। ल दाइ, घट्ट यही हो। अब हाम्रो पहिला चाहिँ यो घट्टमा के थियो भनेपछि यो अलि पुरानो खालको थियो, त्यो काठको फेदरो थियो तलतिर घुम्नेवाला। अलि यो पनि पिस्न पनि धेरै टाइम लाग्थ्यो गेडा पिस्न होइन। तर अब अहिले चाहिँ अब हेर्नु न, म देखाउँछु। अब अहिले चाहिँ त्यो फलामको फेदरा बनाएको छ होइन। पहिला पानी यति धेरै पानी चाहिन्छ यो घुमाउनलाई, अब अहिले थोरै पानीले पनि त्यो सब घुमिहाल्छ होइन, किनकि पानी धेरै एकदम स्पिडले आउँछ नि त, त्यही भएर। अब हेर्नु, म तपाईँलाई एकछिन यो घुमाएर पनि देखाउँछु, एकछिन यता आउनु त दाइ। अब ल दाइ, अब हाम्रो घट्ट भनेको यही हो, पानी घट्ट भनेको यसलाई नै भनिन्छ। यो चाहिँ हाम्रो डाली भयो, यसमा चाहिँ हामीले गहुँहरू मकैहरू हाल्ने, ठिक छ नि।
यसमा गहुँ मकै हाल्ने हो।
हो, यो चाहिँ अब माना, अब यो हाम्रो धुलो नाप्न काम आउँछ होइन।
ओके।
अब यो चाहिँ घट्ट यसरी माथिबाट पानी लगाएपछि सर सर घुम्छ। अब घुम्दाखेरि यो हल्लिन्छन्, यसरी सर हल्लिन्छन्, यो हल्लिएपछि यो पनि हल्लिन्छ, अनि यहाँबाट टक्रक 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 दानाहरू खस्छन्। त्यसपछि यहाँ सही
अरे बिस्तारै आयो,
सुई सुई घुम्छ त यो होइन। यसरी घुम्दाखेरि यहाँबाट हुरुरुरुरु आएर पिठो आउँछ हो।
धुलो आउँछ, धुलो
अनि त्यसपछि यो कुच्चो, अब यसले सोरसार गरेर मानाले भर्ने, भरेर थैलोमा हाल्ने, भिरेर हिँड्ने, बुझ्नुभयो नि दाइ।
झाडु थैलोमा हाल्ने।
अब बाँकी गाउँ घुम्दै गरौँ न त है।
हुन्छ हुन्छ हुन्छ, ल धन्यवाद छ।
केही अरू तपाईँलाई थाहा पाउन मन छ र यो घट्टको बारेमा?
नै ठिक छ, मैले सबै बुझिसकेँ, ल धन्यवाद छ है भाइ। ल
हस् दाइ, भइहाल्छ नि। ल
धन्यवाद त त्यस्तै हो, अब चिया पानी भनेको थियो।
भाइ, हत्तेरी भइहाल्छ नि भाइ चिया पानी त।
ल त दाइ, हाम्रो घट्ट यही हो। अब मन पर्यो होला नि त।
मन पऱ्यो नि भाइ, कति राम्रो छ।
त्यही त, अब पहिलाको भन्दा धेरै सेवा सुविधा छ नि हाम्रो गाउँमा, अलि बिस्तारै भए पनि विकास त भइरहेकै छ।
छ छ छ भइरहेछ।
अब त्यो कुरा ठिकै छ दाइ। अनि अघि हजुरले के पो यसो चिया नास्ता भन्नुभएको थियो नि त, इङ्ग्लिसमा त्यो के भन्छ अरे, एडभान्स भन्छ नि, बरु त्यो एडभान्स चाहिँ पाउँ न।
ल भाइ पनि यार गरिहाल्नु नि, के छ र, जाउँ यसो गाउँतिर जाउँ, त्यसो दोकानतिर जाउँ, भइहाल्ला नि।
जाउँ त मङ्गली, उतै जाउँ। ल ल जाउँ त गइजाउँ, ठिक छ।
ल जाउँ, हुन्छ जाउँ हुन्छ।
साँझ पर्न लागिसक्यो, भरे छिटो आउनु भनेको अहिलेसम्म फर्किनु भएन, भरो आफै खोज्न जानुपर्छ कि क्या हो?
हेर, सबै काम आफै गर्नुपर्ने। कहाँ गएछ फेरि त्यो बजिया? फेरि बजिया साँच्चैको आदमी है मैले त।
ओहो मेघा काकी आरामै हुनुहुन्छ? आफै दाउरा चिरिराख्नु भएको छ। कहाँ गयो तपाईँको छोरो?
आरामै छु नानी। त्यो कुलङ्गारको के कुरा गर्नु र, गाउँतिर कतै डुलिरह होला। अनि के कामले आएकी नानी?
काम त केही छैन काकी, दाइलाई खोज्न आएकी थिएँ। हेर्नु न बिहानै निस्किनु भएको गाउँ घुम्छु भनेर, अहिलेसम्म आउनु भएको छैन। काहीँ देख्नु भएको थियो कि भनेर नि।
नाइ नानी, मैले त कतै पनि देखिनँ। आइहाल्छ नि, किन आत्तिए कि?
ए हुन्छ काकी, अहिले म लाग्छु, कतै देख्यो भने पठाइदिनु होला है त।
ए हुन्छ नानी, हुन्छ।
बिरो खै त? ऊ त्यहाँ छ। ल ल ल हेर त, हेर हेर।
बिदा होइन हानी घोप्टे,
होइन के भयो त्यसलाई?
होइन के पारा हो तेरो यो? होइन ए भाइ, के हो यो तेरो पारा? हँ, यस्ता दुई कौडीका केटीका पछाडि लागेर तेरो जिन्दगी किन बर्बाद गर्दैछस् त भन् त?
हो त,
यस्तो पाराले तेरो प्रगति हुन्छ? दिमाग नभएको कहीँको, हाँडी घोप्टे कहीँका,
खालि लाटाले पापा हेरे जस्तो हेरे जस्तो हेरेछ भाइ, यो भएन नि, तरिका भएन नि।
यस्तो पाराले हुँदैन भाइ। होइन ए भाइ, यो पृथ्वीमा तैँले के भनेर जन्म ल्यायो होला यार भाइ?
थाहा पाए भए भनिहाल्थेँ नि तँलाई।
ल ल हिँड हिँड जाऊ चल। ल बहिनी तिमी कहाँ हिँडेको?
ह्या दाइ, तपाईँ कहाँ जानुभएको थियो अहिलेसम्म? मैले हजुरलाई कहाँ कहाँ खोजिनँ।
ल बहिनी किन डराएको, तिम्रो दाइलाई के हुन्छ र? ल हिँड जाउँ घर।
भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो मलाई, भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य। सपना देख्न छोडिन्न हो चन्द्रमालाई छुने, कमिसन र घुसखोरीको काम पहिले हुने। तितो तितो सधैँ तितो जिन्दगीको भाषा, दुनियाँले हेला गरो के गर्दैछ पासा सधैँ टक्कर। मैलाई।
मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य।